ल अब अगाडिबाट त्यसरी फड्की त भएन नि।
ओ कालीकोटीलाई।
सबै साथीहरू, हामीले तपाईँहरूलाई त्यो बजारको चलेको चालचलन सापट्टि लिएको मात्र हो। उहाँले गभर्नरमाथि गरेको चाहिँ आक्रमण त अब हामी दैनिक लेखिरहेका छौँ। त्यो
समयमा प्रमुख अतिथिका रूपमा हाम्रो पार्टीका उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री तथा अर्थमन्त्री डाक्टर विष्णु पौडेल भएको जानकारी गराउँछु। चेतनजी, कृपया माइक साथीहरूलाई पुर्याइदिनु।
यहाँ रिपोर्टरको रूपमा लगभग 20 वर्ष काम गरेको छु। अब सकारात्मक र तथ्यपरक देखेको छु। मेरो एउटा
बढाएको छैन। स्रोत नखोलेको सम्पत्ति चोखाउने प्रयास रोक्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्र्याउने र त्यस्तो पुँजी लगानी हुने व्यवसायलाई छुट दिने जस्ता निर्णय मार्फत गठबन्धन सरकार आफै देश देखातर्फ पुग्न उद्यत भएको देखिन्छ। यसले सन् 2022को अन्त्यसम्ममा हुने अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कनमा देशलाई नै अप्ठ्यारो पर्न सक्छ। यसको पछिल्लो उदाहरण विदेशबाट अनधिकृत रूपमा आएको रकम छुटाउन अर्थमन्त्री स्वयंकै राष्ट्र ब्याङ्कलाई दिएको दबाब सम्बन्धी घटनाबाट पनि छर्लङ्ग हुँदै जान्छ। यसरी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सरकारको प्रतिबद्धता र कार्यान्वयन फितलो हुन थालेको कारण नेपाल अन्तर्राष्ट्रिय अनुगमनमा पर्ने जोखिम बढ्दै गएको छ। यो भनेको अनुगमनमा पर्नु भनेको मोटामोटी कालो सूची ग्रे हुँदै कालो सूचीतिर जाने बाटो हो। आर्थिक वृद्धिको कुरा पूर्व अर्थमन्त्रीजीले भनिसक्नु भएको छ, यसलाई मैले स्किप गरेँ र अहिले एडिबीको प्रोजेक्सनमा 4% भन्दा कम आर्थिक वृद्धि हुने भनेको छ। तथ्याङ्क विभागले छिटै नै तथ्याङ्क निकाल्ला। सरकारले दाबी गरे जस्तो 7% भयो भने त हामी पनि ताली पिटौँला, तर नहुने कुराको डिङ्गा पिटेको रहेछ भने त्यो बेला फेरि प्रेसमा हामी भेट हुने नै छौँ, त्यो बेला यसमा थप कुराहरू गरौँला। तर अहिले चाहिँ वृद्धि होइन, देशको अर्थतन्त्र नै धराशायी हुने हो कि भन्ने चिन्ता बढेर गएको छ। सरकार संरक्षित तस्करी, कालोबजारी, आवश्यक उपयोगका वस्तुको अस्वाभाविक मूल्यवृद्धि, चुलिँदो व्यापार तथा भुक्तानी सन्तुलन घाटा, सीमित उद्योगी व्यापारीको हितमा राज्य तथा व्यापार नीतिको प्रयोग र चुलिँदो आर्थिक सङ्कटप्रति अर्थमन्त्रीको व्यवस्था र अज्ञानताको कारण समेत आम लगानीकर्ता, उद्योग व्यवसायीदेखि सर्वसाधारण उपभोक्ता सबैले यो सरकारप्रति कुनै आशा भरोसा राख्न सकेका छैनन्। यो सरकार सङ्कटोन्मुख अर्थतन्त्रलाई बचाउने भन्दा गठबन्धन जोगाउने र सत्ताको दुरुपयोग गरी निज स्वार्थ पूर्ति गर्नेमा तल्लीन छ। गभर्नरमाथिको निन्दनीय कारवाही पूर्व अर्थमन्त्रीज्यूहरूले यसमा राखिसक्नु भएको छ कुरा, म यसलाई पढ्छु मात्रै। गभर्नरमाथिको पूर्वाग्रही कारवाही गैर कानुनी हुने रहेछ भन्नेमा काङ्ग्रेसले कहिले पनि चेतेन। तपाईँलाई थाहै छ, पहिलेका दुईटा गभर्नरहरू यसै गरी कारवाहीमा परिएको थियो र उहाँहरू इज्जत साथ अदालतको निर्णयबाट फर्केर आउनुभएको छ। 2058 सालको नेपाल राष्ट्र ब्याङ्कको ऐनपछि केन्द्रीय ब्याङ्कको गभर्नरलाई स्वायत्त मात्रै होइन, जिम्मेवार पनि बनाइएको छ र त्यो जिम्मेवार निकायलाई गभर्नरले निकै ठुलो अक्षम्य अपराध नगरुन्जेल उसलाई कुनै कारवाही हुने स्थिति रहँदैन र गम्भीर अपराध गरेको रहेछ भने पनि त्यो कुरा कानुनसम्म ढङ्गले अघि बढ्नुपर्छ र कुनै आग्रहले यस्तो कुराहरू गर्न पाइँदैन। त्यही कुरा हामीले यहाँ साङ्केतिक रूपमा भन्न खोजेका छौँ। काङ्ग्रेसको नेतृत्वमा सरकार रहेको बेला राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाउने प्रयास भएको र केन्द्रीय ब्याङ्क नेतृत्वविहीन भएको बेला अर्थतन्त्र कसरी सङ्कटमय भएको थियो, नोट छाप्ने कुरामा झन्डै झन्डै हामी सङ्कटमा परेका थियौँ। हामीसँग दुईवटा मात्रै अप्सन थियो। एउटा अप्सन थियो तत्कालीन राजा ज्ञानेन्द्रको श्रीपेच भएको नोट हामीसँग थिए या हामीसँग भालु मुद्रा थिए। त्यो बेला सरकारले श्रीपेच भएका नोट हटाउनु भनिसकेका थियो, ढुकुटीमा नयाँ नोट थिएन। अनि हामीले बाध्य भएर फेरि क्याबिनेटको निर्णय भएर त्यही श्रीपेच भएका नोटलाई एक वर्ष थपेर चलाउनु परेको स्थिति थियो। त्यस्तो स्थिति फेरि नहोस् भन्ने कुरा चाहिँ हामी सरकारलाई सजग गराउन चाहन्छौँ। गठबन्धन सरकारले आफ्नो देश आर्थिक सङ्कटको अवस्थामा रहँदा सरकारले सबै सरकारवाला निकायसँग समन्वय गरी सहकार्य गर्ने र अर्थतन्त्र जोगाउनेतिर लाग्नुपर्ने थियो। तर यो सरकारले आफ्नो नालायकीपना छोप्न नेपाल राष्ट्र ब्याङ्कको गभर्नर निलम्बन गरेको छ। सरकारले यो प्रायोजित रूपमा गभर्नरमाथि सुरु गरेको कारबाही आपत्तिजनक मात्र नभई निन्दनीय समेत छ।
अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले सर्वथा गलत निर्णय लिने, वित्तीय अपचलनको मतियार हुन नपाएको, नियत स्वार्थ समूहको व्यावसायिक स्वार्थ पुरा गर्न नपाएको, अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भन्ने चर्चा सत्ता गठबन्धन भित्रैबाट समेत उठिरहेको बेला अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारवाही गरिएकोमा कुनै शङ्का छैन। अघिल्लो सरकारबाट नियुक्त भएकै कारणले व्यावसायिक रूपमा दक्ष र इमान्दार राष्ट्र सेवकहरूलाई यो सरकारको कोपभाजन हुनु परेका दर्जनौँ घटनाहरू छन्। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढङ्गले अहिले आर्थिक अर्थतन्त्रमाथि खेलवाड गरिरहेको छ। यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व, विकास र सुशासन विरोधी आफ्नो सक्कली रूप देखाएको छ। यति भनेर मैले यो प्रेस विज्ञप्तिलाई केही व्याख्या र केही संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूका केही जिज्ञासा भए हामी संयुक्त रूपमा त्यसलाई सम्बोधन गर्ने नै छौँ। धन्यवाद। अहिलेको आर्थिक अवस्थाको बारेमा र नेकपा एमाले कस्तो किसिमको आर्थिक विरासत छोडेको थियो भन्ने बारेमा पूर्व अर्थमन्त्रीज्यूहरूले धेरै प्रकाश पारिसक्नु भएको छ। तपाईँहरूको हातमा प्रेस विज्ञप्तिहरू पनि आइसकेका छन्, हातमा परिसकेका छन्। मैले त्यसमा थप केही कुराहरू राख्न चाहन्छु र खास गरी विज्ञप्तिमा भएका कुराहरूलाई नै मैले सीमित गरेर आफ्नो भनाइहरू अघि राख्ने अनुमति चाहन्छु। नेकपा एमालेको सरकारले छोडेका कुराहरू अघि भनिरहँदाखेरि आर्थिक वृद्धिका कुरा, मूल्य वृद्धिका कुराहरू आइसकेका छन्। हामीले सरकार छोड्दा ट्रेजरीमा झन्डै झन्डै 195 अर्ब रुपियाँ थियो र त्यतिखेरको अवस्थामा ब्याङ्कको विक्षेप 21%ले बढेको थियो। कर्जाको वृद्धि अलिक त्यसकै हाराहारीमा हुँदाखेरि ब्याङ्किङ क्षेत्रमा तरलताको समस्या थिएन र ब्याजदर एकल अङ्कमा सीमित थियो। त्यसले गर्दाखेरि निजी क्षेत्रको लगानीको लागि त्यति ठुलो अप्ठ्यारो स्थिति थिएन। विदेशी मुद्रा सञ्चित करिब करिब 14 खर्ब भएको थियो। अब अहिले चाहिँ उल्लेख्य रूपमा घटिसकेको छ, त्यो म अहिले पछि बताउँला। र त्यो सञ्चितले 11 महिनाभन्दा बढीको आयात हान्ने अवस्थाबाट एकैचोटि 6-6.5 महिनाको आयात हान्ने स्थितिमा आउँदा र त्यो पनि छोटो अवधिमा, एक वर्षभन्दा कम अवधिमा चाहिँ यति छिटो आयात हान्ने क्षमता ह्रास हुनु भनेको चाहिँ सङ्कटको सङ्केत हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो सरकार गठन भएपछि, गठबन्धन सरकार निर्माण भएपछि नै आर्थिक रूपमा गडबडीहरू सुरु भएका छन्। खास गरी नेकपा एमाले सरकारले ल्याएको लोकप्रिय बजेटलाई आफ्नो निज स्वार्थ अनुकूल परिवर्तन गर्ने सरकारले जुन दुराशय राख्यो र समयमा नै बजेट पारित गर्न सकेनन्, त्यसले गर्दा इतिहासमै पहिलोचोटि राज्य बजेटविहीन अवस्थामा पुग्यो। यसलाई पूर्व अर्थमन्त्रीज्यूले व्याख्या गरिसक्नु भएको छ। प्रतिस्थापन विधेयकबाट ल्याएको बजेटले नेकपा एमालेको लोकप्रिय बजेटलाई विद्रूप पार्दाखेरि केही विकृतिहरू आए, केही लोकप्रिय कार्यक्रमहरू निरन्तर हुन सकेनन्, त्यो त छँदैछ। तर चालु खर्च र पुँजीगत खर्चको पनि सन्तुलन नमिलाउँदाखेरि अहिले सरकारले चालु खर्चको चाहिँ सीमा नाग्ने हो कि असार मसान्तसम्ममा भन्ने स्थिति बनेको छ भन्ने अर्थ मन्त्रालयसँग सम्बन्धित व्यक्तिहरूको भनाइ सुनिन्छ। पुँजीगत खर्च त अहिले चैत्र 26 गतेसम्म, 25 गतेसम्म पनि 26% मात्रै भएको छ। त्यो विषयमा म फेरि थप कुराहरू पछि आउँछु। अनि सरकारको ध्यान चाहिँ आर्थिक समस्या हल गर्ने भन्दा आफ्नै स्वार्थ सिद्धितर्फ केन्द्रित भएको देखिन्छ। सरकारका मन्त्रीहरू विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने, कमाउ धन्दामा लिप्त हुने, स्वार्थ नमिल्ने कर्मचारीमाथि जाई लाग्ने, ठेकापट्टामा सेटिङ गर्ने र सरकारी निकायहरूको बिचमा सामान्य समन्वय पनि नगर्ने हरकतको कारणले अर्थतन्त्र यो सङ्कटमा आइपुगेको हो। तर मन्त्रीहरू निर्वाचनको लागि स्रोत चाहियो भनेर खुलम खुला पैसा मागिरहेका छन्। निजी क्षेत्रले आर्थिक समस्याको समाधानको पहल त दूरकै छोडौँ, व्यावसायिक समस्या राख्ने ठाउँसम्म पनि पाएको छैन। संसदबाट एमसिसी पास गराउँदाको नाटक त धेरै व्याख्या गर्नु नै परेन, यहाँहरू सबैले देख्नै भएको छ। युक्रेन र रुसको युद्धमा फँसेका नेपाली नागरिकलाई नेपाल फर्काउन सरकारले अर्को मुलुकको सहायता लिनु परेको कुरा पनि यहाँहरूले बुझ्नै परेको छ र सरकारले केही गर्न सकेन त्यो बिचमा। तर अर्थतन्त्र अहिले गम्भीर सङ्कटको मोडमा पुगेको विषय सर्वत्र चर्चा भइरहँदा पनि सरकार चाहिँ सन्चो मानेर बसिरहेको छ। अर्थ मन्त्रालयले लिनुपर्ने कतिपय पहल कदमी तर्फबाट पहल कदमी लिन थाल्यो, तर आफ्नो कमजोरी ढाकछोप गर्न अर्थ मन्त्रालयको असफलताको दोष अघिल्लो सरकार र राष्ट्र ब्याङ्कको गभर्नरमाथि पोख्ने काम भइरहेको छ। गठबन्धन सरकार आएपछि के के भयो त मुलुकको अर्थतन्त्रमा, केही प्रश्न सूचकहरूको म कुरा गर्छु। मूल्यवृद्धिको कुरा अघि पूर्व अर्थमन्त्रीज्यूले भनिसक्नुभयो। अहिले खास गरिकन खाद्य वस्तुहरूको चाहिँ असाध्यै धेरै मूल्यवृद्धि भएको छ। यातायातको साधनको मूल्य, यातायात सेवाको मूल्य वृद्धि भएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ र यो यसरी यो मूल्य वृद्धिको कारणले ढुवानी, आवागमन, यातायात सेवाको लागतको अतिरिक्त उपभोग्य वस्तुको मूल्य चाहिँ अचाक्ली बढ्न गई सर्वसाधारणको जनजीवन चाहिँ कष्टमय बन्न पुगेको छ। अब मूल्य अनुगमन गर्ने त त्यो परिपाटी नै भएन, लामो समय उद्योग वाणिज्य आपूर्ति मन्त्री नै रहेन। त्यो सरकार गठन भएको 9 महिनामा पुग्न लाग्दा बल्ल एउटा मन्त्री नियुक्त भएको र सरकारले बजारलाई छाडा छोड्दाखेरि र सरकारले लिएका गलत आर्थिक नीतिकै कारण सम्पूर्ण निर्माण सामग्रीहरूको मूल्य अस्वाभाविक रूपमा बढेको छ। यसले सार्वजनिक र निजी क्षेत्रको निर्माणको लागत बढ्दैछ, सरकारको पुँजीगत खर्चको पनि लागत बढ्ने सम्भावना छ र सरकारले यसलाई नियन्त्रण गर्ने, बजार अनुगमन गर्ने सिन्कोसम्म भाँचेको छैन र आम जनतामा अहिले बोलचालको भाषामा हामी श्रीलङ्का त हुँदैनौँ भन्ने त्यही कुराहरू जहिले पनि सुन्नमा पाइन्छ र हामीले अनि त्यही कुरालाई बढी रेस्पोन्स गर्नुपर्ने भइरहेको छ। बाह्य क्षेत्रको असन्तुलन चाहिँ सङ्कटग्रस्त दिशातर्फ जाँदैछ। 8 महिनामा करिब 15 खर्बको आयात भइसकेको मुलुकले यो प्रवृत्ति कायम रहने हो भने वर्षभरिमा 22 खर्ब जतिको आयात हुन्छ। 2 खर्ब जतिको निर्यात भयो भने 20 खर्ब त व्यापार घाटै हुन्छ। त्यो व्यापार घाटा धान्नलाई हाम्रो चाहिँ अरू किसिमका स्रोतहरूले नपुग्ने हुँदाखेरि सम्भवतः हाम्रो व्यापार घाटा चाहिँ झन्डै झन्डै त्यो 20 खर्ब भनेको चाहिँ हाम्रो कुल राष्ट्र उत्पादनको 45% हुने स्थिति मैले देखिराखेको छु। त्यो भनेको सर्वथा बढी हो। अब चालु खाता घाटा भनेको बाह्य चालु कारोबारमा व्यापारको हाम्रो आम्दानी र खर्च, रेमिटेन्स, विदेशी सहायता, पर्यटन लगायतका क्षेत्रहरू र सेवा क्षेत्रहरूको आम्दानी र खर्चको विवरणहरू, सहायतामा अनुदान मात्रै हो। त्यो रकम हाम्रो चाहिँ हाम्रो खर्चभन्दा आम्दानी कम भएको कारणले 4 खर्बको चालु खाता घाटा हुँदैछ, भइसकेको छ र त्यो घाटा वर्षभरिमा कुल राष्ट्र उत्पादनको 10% भन्दा माथि हुन्छ। विश्वमा आर्थिक सङ्कट भएका, वित्तीय सङ्कट भएका मुलुकहरूको स्थिति हेर्ने हो भने 8% त्यो चालु खाता घाटा कुल राष्ट्र उत्पादनको 8% माथि जाँदा खतराको घन्टी बज्ने गरेका हुन्। त्यही खतराको घन्टी अहिले हामीमाथि बजिरहेको छ। त्यसैले हामी अहिले सङ्कट उन्मुख भनिरहेका छौँ। अब भुक्तानी सन्तुलनको स्थिति अघिल्लो आर्थिक वर्षको अन्त्यमा झिनै भए पनि भुक्तान सन्तुलनमा थियो। मौद्रिक नीति समयमै ल्याएको र भुक्तानी सन्तुलनलाई सुदृढ गर्ने काम सरकारले आउन र चाहिँ प्रयत्न गरेको भए त्यो सुधारिएर अझ माथि हुँदै जान्थ्यो। तर बजेटै नल्याउने, त्यसपछि मौद्रिक नीति ल्याउन पनि नदिने, त्यो कारणले समयमै कदम चाल्न नपाउँदाखेरि भुक्तानी असन्तुलन बढ्दै गयो र बढ्दै बढ्दै अहिले 4 खर्ब पुगेको छ। र अब यही प्रकारले सुधार नगर्ने हो भने भुक्तानी अहिले 260 अर्ब पुगेको अनुमान छ र 4 खर्ब पुग्ने चाहिँ अहिलेको स्थिति देखिराखेको छ। ब्याङ्किङ प्रणालीमा तरलताको समस्या हामी भन्छौँ, अधिक कर्जा प्रवाहको समस्या भन्छौँ, कोही कोही ब्याङ्कबाट पैसा हरायो भन्छौँ, विभिन्न कथा भन्छौँ। तर ब्याङ्किङ प्रणालीमा अहिले लगानी योग्य रकम छैन। आजको स्थिति भनेको त्यही नै हो। त्यो किन यस्तो भयो त भन्दाखेरि पहिलो कुरा ब्याङ्किङ प्रणालीबाट पैसा कहाँबाट हराउँछ? राजस्व चुहावटबाट, तस्करीको पैसा ब्याङ्कमा आउने कुरै भएन, भ्रष्टाचारको पैसा त्यहाँ आउने कुरै भएन, कमिसन तन्त्रको पैसा त्यहाँ आउने कुरै भएन र घर जग्गाको कारोबारमा मूल्य वृद्धि हुँदै जाँदाखेरि त्यसअनुसारको कारोबार नहुँदा र त्यो बिक्री गरेर अवैध रूपमा पुँजी पलायन गर्ने स्थितिसम्म बनिरहँदा।